नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। म शङ्कर मुक्तान। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, इतिहासलाई फर्केर हेर्ने हो भने 2200 र 2400 राज्यमा खण्डित नेपाललाई एकीकरण गर्न सहज थिएन, तर राजा पृथ्वीनारायण शाहको साहसले नेपाल एकीकरण हुन पुग्यो। त्यस्तै नेपाललाई अधीनमा राख्न खोज्ने बाहिरी औपनिवेशवादी शक्तिसँग जुधेर नेपाललाई स्वाधीन राख्न देशका विभिन्न स्थानमा राज्य गरेका बसेका राजाहरूले गरेको योगदान हामीले भुल्न सकिँदैन। तिनै नेपालका ऐतिहासिक महत्त्व बोकेका राजाहरूले बनाएका दरबार भने संरक्षण हुन सकेको छैन। काठमाडौँ उपत्यकाभित्रका दरबार त संरक्षण छन्, तर काठमाडौँ बाहिरका विभिन्न जिल्लाका ऐतिहासिक सम्पदा विभिन्न दरबार भने संरक्षण हुन नसक्दा जीर्ण बन्ने क्रममा रहेको छ। नेपालको बझाङ जिल्ला अझै पनि राजा जय पृथ्वी बहादुर सिंहको नामले चर्चित छ। मानवतावादी हुने जय पृथ्वी बहादुर सिंहले बनाएका बझाङका विभिन्न दरबार अहिले अतिक्रमणको चपेटामा पर्नुका साथै भग्नावशेषमा परिणत भएका छन्।
नेपालमा लामो समय राजतन्त्र रह्यो। 2200 2400 राज्यलाई एकीकरण गरी सिङ्गो नेपाल बनाउन शाहवंशीय राजाहरूको मुख्य भूमिका रहेको पाइन्छ। यसरी 2200 2400 राज्यमा रहेको नेपालमा विभिन्न स्थानमा राजाहरूले राज्य गरेर बसेका थिए। पृथ्वीनारायण शाहको गोर्खा दरबारदेखि नारायणहिटी दरबार हाम्रा ऐतिहासिक महत्त्व बोकेका दरबार हुन्। तर यस्ता ऐतिहासिक महत्त्व बोकेका दरबारहरू राज्यले संरक्षण गर्न भने सकेको छैन। नेपालको इतिहास बुझ्नका लागि पनि यी दरबारहरू महत्त्वपूर्ण सम्पदाको रूपमा राज्यले संरक्षण गर्नुपर्ने हो, तर त्यसतर्फ ध्यान दिएको पाइँदैन। नेपालको बझाङ जिल्ला अझै पनि राजा जय पृथ्वी बहादुर सिंहको नामले चर्चित छ। अहिले बझाङ जिल्लामा रहेका दरबार संरक्षणको अभावमा भग्नावशेषमा परिणत भएका छन्। राजा जय पृथ्वी बहादुर सिंह जन्मेको जय पृथ्वी नगरपालिका वडा नम्बर 10 मा रहेको हात्तीसार दरबार, उनी हुर्केको 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 2 मा रहेको मेललेक अर्थात् जय पृथ्वी नगर दरबार नै संरक्षणको अभावमा जीर्ण हुने अवस्थामा पुगेको छ। त्यस्तै बझाङ्गी राजाको राजदरबार ब्यासी दरबार, भोपुरमा रहेको भोपुर दरबारको अवस्था पनि उस्तै छ। जिल्लामा 2200 2400 राज्य सञ्चालन गर्दाका कोटे दरबार पनि केही भग्नावशेषको अवस्थामा छन् भने केही जीर्ण हुने अवस्थामा छन्। यसरी ऐतिहासिक सम्पदाहरूको संरक्षणमा राज्यको उदासीनता हुँदा ती दरबार अतिक्रमणको चपेटामा परेको स्थानीयको भनाइ छ।
ऐतिहासिक र पुरातात्विक महत्त्वका धेरै दरबारहरू छन्, तर ती दरबारहरू जीर्ण अवस्थामा छन्, संरक्षण गर्न बाँकी छ। कतिपय दरबारहरूको भग्नावशेष मात्र देखिन्छ भने कतिपय दरबारहरू अहिले अतिक्रमण अवस्थामा छन्, अतिक्रमित भइसकेको छ, उसको शेष पनि बाँकी छैनन्। तर यसरी चाहिँ दरबारहरू जीर्ण हुँदै जाने, अतिक्रमण हुँदै जाने, त्यसको भग्नावशेष पनि नरहने हो भने यो बझाङ जिल्लाको इतिहास र ऐतिहासिक महत्त्व लोप भएर जान सक्ने अवस्था देखिन्छ।
बझाङको सदरमुकाम चैनपुरमा रहेको हात्तीसार दरबार त जिल्ला प्रशासन कार्यालय बझाङकै अतिक्रमणमा परेको छ। अहिले यस दरबारमा राष्ट्रिय अनुसन्धानको कार्यालय बसेको छ। त्यस्तै भोपुरमा रहेको भोपुर दरबार द्वन्द्वकालमा विस्फोट गराइँदा झ्याल ढोका जलेर नष्ट भएका छन्। यसको अहिलेसम्म मर्मत सम्भार गरिएको छैन। नेपालका मानवतावादी राजा जय पृथ्वी बहादुर सिंहले राज्य सत्ता सञ्चालन गर्दा निर्माण गरिएका र उनीसँग सम्बन्धित ऐतिहासिक महत्त्व बोकेका दरबारहरू राज्यले नै संरक्षण गर्नुपर्ने भए पनि राज्यको उदासीनताका कारण अहिले ती दरबार विभिन्न व्यक्तिहरूले किनबेच गरिरहेको स्थानीयको भनाइ छ।
जयपृथ्वी बहादुर सिंहको भाइ भतिजाहरूले दरबारहरू एउटा साइसेनलाई एउटा चाहिँ गृह मन्त्रालय बेचेर खाए, तर चाहिँ यो नबेच्नुपर्ने हो। हाम्रो बझाङको भन्नुपर्ने सुदूरपश्चिमाञ्चलकै बझाङ जिल्लाको दरबार हुने, पहिलाको ऐतिहासिक दरबार हो नि। अब जसले गरे पनि एउटा संरक्षण गर्नुपर्ने हो, यसको अहिलेसम्म भएको छैन। अब मान्छेले हुँदा त जयपृथ्वी बहादुर सिंहको नामबाट धेरै सङ्घ संस्थाहरू पनि खोले, केही भएन, तर यो दरबारको संरक्षण अहिलेसम्म गरिएको छैन। त्यो धेरै पुराना दरबारहरू हुन्।
जीर्ण र भग्नावशेषको रूपमा रहेका दरबार पटक पटक संरक्षण गर्ने बाचा जनप्रतिनिधिबाट आए पनि त्यो पुरा हुन सकेको छैन। बझाङमा रहेका सबै दरबार अहिले ओझेलमा परेका छन्।
बझाङ जिल्लामा रहेका यस्ता दरबारहरू मर्मत सम्भार गरे ऐतिहासिक सम्पदाको संरक्षण हुने र बझाङलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने बझाङवासीको बुझाइ छ।
यसको वर्तमान, यसको भविष्य र यसको पहिचान राजाहरू र राजाका दरबारहरूलाई बिर्स्यौँ भने हामी यसमा कतै न कतै चुकेको महसुस हुन्छ। त्यसो भएकोले यी हाम्रा पुराना राजदरबारहरूसँग बझाङको साइनो एकदमै गाढा रहेको छ र ती हाम्रा पहिचानका विषयहरू हुन्। र यो पहिचानको विषय भइरहँदा पनि हामीले ती जीर्ण अवस्थामा रहेका दरबारहरूलाई कसरी आधुनिकीकरण गर्ने, कसरी जिल्लाभित्र बाहिर देशी विदेशी पर्यटकहरूलाई त्यो हेर्नलाई निम्त्याउने, यो हामीले तुरुन्तै गरिहाल्नुपर्ने कामभित्र पर्दछ।
काठमाडौँ उपत्यका बाहिर रहेका मध्ये सबैभन्दा धेरै गोर्खा दरबार चर्चामा रहेको छ। यसको अवलोकनका लागि वर्षेनी हजारौं पर्यटक गोर्खा पुग्ने गरेका छन्। त्यस्तै बझाङ जिल्लामा रहेका ऐतिहासिक दरबारहरूलाई पनि संरक्षण गर्न सके पर्यटकीय क्षेत्र हुने स्थानीयको आशा छ।
जिल्ला जयपृथ्वी बहादुर सिंहको दरबारी एरिया भएको महान जिल्ला हो। जबकि जयपृथ्वी बहादुर सिंहले नेपालमा शिक्षा प्रणालीको सुरुवात गरेका हुन्। उहाँले स्थापना अथवा उहाँ जन्मेको दरबार अहिले भग्नावशेष अवस्थामा छ। उहाँले स्थापना गरेको हात्तीसार दरबार अहिले जिल्ला प्रशासनको मातहतमा छ। उहाँले स्थापना गरेको भोपुर दरबार अहिले एकदम जीर्ण अवस्थामा छ, किनकि त्यहाँ कुनै रेखदेखको अवस्थामै छैन। जयपृथ्वी बहादुर सिंह जन्मेको अर्को दरबार तपाईँको जयपृथ्वी नगरमा उहाँ जम्मा इँटाहरूको भग्नावशेष मात्र छ। त्यसको संरक्षणमा स्थानीय सरकार तथा यहाँको जनताहरूले के अरे एकदम अहम भूमिका खेल्नुपर्छ र मेनली।
बझाङ जिल्ला ऐतिहासिक सम्पदाको धनी भएर पनि त्यसको प्रयोग हुन नसकेको बझाङवासीको गुनासो छ। एसियाकै मानवतावादीको रूपमा चिनिएका जय पृथ्वी बहादुर सिंहका ऐतिहासिक वस्तु तथा दरबार सबै जीर्ण हुँदा पनि स्थानीय सरकारले कुनै पहल नगरेको स्थानीयको आरोप छ।
एसियाकै मानवतावादीको रूपमा चाहिँ चिनिनुहुन्थ्यो र बझाङ जिल्लामा शासन गर्दै गर्दा उहाँका राजदरबारहरू मेल्लेख र चैनपुरमा थिए, जो अहिले मेल्लेखको राजदरबार चाहिँ भग्नावशेषको रूपमा मात्र रहेको छ र अब यता जो जयपृथ्वी नगरपालिकाभित्र रहेको भोगपुरको राजदरबार पनि भग्नावशेषमा परिणत हुँदैछ। तर जो स्थानीय सरकार, जो हाम्रो सिंहदरबारको अधिकार जो गाउँमा आयो भन्ने खालको जो जनताले चाहिँ आभास गरेका छन्, तर अहिले हामी देख्दैनौँ। जो राजा मानवतावादी राजा जयपृथ्वीराज सिंहका जो यी दरबारहरू छन्, शिक्षाको एउटा ज्योति फैलाउने जो मानवतावादी राजाका दरबारहरू पर्यटकीय हिसाबमा पनि अलिकति संरक्षण भइदियो भने मान्छेहरू अवलोकन गर्न आउँथे र स्थानीय सरकारले गर्दाखेरि स्थानीय सरकारले त्यो प्रतिको चासो नलिएको जस्तो लाग्छ।
जुन वर्तमान स्थिति छ त्यसमा चाहिँ नागरिकहरूलाई पर्यटकीय क्षेत्रमा चाहिँ कतिको ध्यान आकर्षण गराए त र त्यसै गरेर विभिन्न पर्यटनहरूलाई कति भित्र्याए त भन्ने कुरालाई मध्यनजर गर्ने हो भने परम्परागत कुराहरूलाई पनि उजागर गर्ने त्यस्तो खालको कुनै भिजन नभएको कारणले बझाङ्गी राजा जुन एउटा मानवतावादी राजा थिए जयपृथ्वीबहादुर सिंह, उहाँले चाहिँ स्थापना गर्नुभएको राजदरबार र उहाँले के अरे योगदान गर्नुभएको जुन मानवतावादी सिद्धान्त र शैक्षिक क्षेत्रको जुन उन्नति थियो त्यसलाई पनि उजागर गर्न नसक्नु बझाङको धेरै कमजोरी छ।
बझाङमा ऐतिहासिक र पुरातात्विक महत्त्वका धेरै दरबार छन्, तर ती दरबार संरक्षण गर्नुपर्छ भन्ने न त स्थानीय सरकार न त प्रदेश सरकार कुनै सरकारलाई पनि लागेको देखिँदैन। जिल्लामा भएका ऐतिहासिक दरबार भग्नावशेषका रूपमा परिणत हुँदा बझाङ जिल्लाको इतिहास नै मेटिने हो कि भनेर बझाङवासी चिन्तित बनेका छन्।
दर्शकवृन्द, जीर्ण र भग्नावशेषका रूपमा रहेका दरबार पटक पटक संरक्षण गर्ने बाचा जनप्रतिनिधिबाट आए पनि त्यो पुरा हुन सकेको छैन। बझाङमा रहेका सबै दरबार अहिले ओझेलमा परेका छन्। बझाङ जिल्लामा रहेका यस्ता दरबारहरू मर्मत सम्भार गरी ऐतिहासिक सम्पदाको संरक्षण हुने बझाङलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने बझाङवासीको बुझाइ छ। तर ती दरबारको संरक्षण गर्ने जिम्मेवारी पाएको स्थानीय तहबाट भने कुनै काम हुन सकेको छैन। थप प्रसङ्ग जोड्नेछौँ छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, हामी मिसन न्युजमा छौँ। बझाङ राज्यको सन्दर्भमा 15औं शताब्दीमा राजा शक्ति सिंहले ब्यासी दरबारबाट स्थापना गरी मस्टोलाई कुल देवता मानेर बझाङ राज्य सञ्चालन गरेको इतिहास पाइन्छ।
पछि आएर उनका सन्ततिहरूले राज्य गर्दै आउँदा बझाङकै विभिन्न ठाउँमा दरबारहरू स्थापना गरेका थिए। जिल्लामा रहेका दरबारलाई संरक्षण गरी पर्यटक भित्राउने बाचासहित स्थानीय सरकारमा गएका जनप्रतिनिधिहरूले अहिले आफ्ना बाचा बिर्सेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरू स्वयं आफूहरूले दरबार संरक्षणमा प्रभावकारी काम गर्न नसकेको बताउने गरेका छन्।
बझाङ जिल्लामा रहेका ऐतिहासिक दरबारलाई संरक्षण गर्नुपर्ने र बझाङ जिल्लालाई यिनै सम्पदाबाट पर्यटकीय क्षेत्र बनाउनु पर्ने जिल्लावासीको माग रहे पनि यसमा सम्बन्धित निकायले कुनै काम गर्न सकेको छैन। जिल्लामा रहेका दरबारलाई संरक्षण गरी पर्यटक भित्र्याउने बाचासहित स्थानीय सरकारमा गएका जनप्रतिनिधिहरूले अहिले आफ्ना बाचा बिर्सेका छन्। अहिले जिल्लामा रहेका विभिन्न दरबारको संरक्षण गर्नुपर्ने सम्बन्धित स्थानीय तहको सबैभन्दा प्रमुख जिम्मेवारी हो, तर स्थानीय तहले दरबार संरक्षणमा कुनै काम गर्न सकेको छैन। स्थानीय सरकार गठन भएको 2 वर्ष बित्न लाग्दा पनि कुनै काम नगरेको भन्दै स्थानीयवासी स्थानीय सरकारसँग आक्रोशित देखिन्छन्। स्थानीय तहका जनप्रतिनिधिहरू भने आफूहरूले संरक्षणको योजना बनाएको भन्ने जवाफ मात्र दिने गर्दछन्। बझाङको 26 पाथिभरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नयन बोहराले गाउँपालिकाले दरबारलाई संरक्षण गर्न बजेट विनियोजन गरी कार्य अगाडि बढेको बताए।
वडा नम्बर 2 मा जुन मेल्लेख दरबार छ, त्यो दरबार राजा जयपृथ्वीबहादुर सिंहको हुर्केको त्यहाँ जन्मेको जुन दरबार हो, त्यसको संरक्षणमा हामीले त्यसलाई चाहिँ एकदमै त्यसको चाहिँ कसरी त्यसलाई हामीले अगाडि बढाउन सकिन्छ, जुन त्यो पुरै त्यो झारले जुन त्यो चाहिँ अहिले त्यसलाई हामीले जुन रूपमा अगाडि बढाउनुपर्छ त्यसको लागि चाहिँ खास के गरिरहेछौँ भने हामीले पुरातत्व विभागसँग सम्पर्क गरेर पुरातत्व विभागको कर्मचारी पनि त्यहाँ आएर उहाँहरूले चाहिँ त्यसको बारेमा डिटेल लिनुभएको छ। अर्को हामीले अघिल्लो वर्ष मात्रै गाउँपालिकाले लगभग लगभग 50 लाख जति त्यो अन्तर्गत हामी त्यसको संरक्षण गर्ने भनेर त्यो अन्तर्गत त्यसको घेरबार गर्ने, त्यसको संरक्षण गर्ने, जुन त्यहाँको पुरातत्व पुरानो शैली छ त्यो शैलीलाई नभत्काइकन त्यही शैलीमा चाहिँ त्यसलाई राखेर एउटा ऐतिहासिक रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ।
स्थानीय तहका जनप्रतिनिधिहरू नै आफूहरूले दरबार संरक्षणमा प्रभावकारी काम गर्न नसकेको बताउने गर्दछन्। अब स्थानीय सरकार नयाँ नीति बनाएर दरबार संरक्षणमा लाग्ने जय पृथ्वी नगरपालिकाका वडा सदस्य कुमारी हरिप्रिया जोशीको भनाइ छ।
संरक्षण गर्नुपर्ने त हो, तर पनि अहिले हाम्रो स्थानीय सरकारको नीति नियम एकदम अन्यलमा परेको हुँदा यो हामीले केही पनि बनाउन सकिरहेका छैनौँ। तर अबको लागि हामीले एकदम अगाडि परेर हाम्रो यो स्थानीय सरकारले एकदम बनाउनु पर्ने हो र हाम्रो यो जयपृथ्वी नगरपालिकाको म वडा नम्बर 10 को जनप्रतिनिधि भएका कारण हाम्रो वडाबाट हुने सहयोग सम्पूर्ण सहयोग हुनेछ र यो संरक्षण गर्नको लागि हामीले बजेटहरू छुट्याउनु पर्ने भए पनि हामी एकदम छुट्याउँछौँ।
बझाङ राज्यको सन्दर्भमा 15औं शताब्दीमा राजा शक्ति सिंहले ब्यासी दरबारबाट स्थापना गरी मस्टोलाई कुल देवता मानेर बझाङ राज्य सञ्चालन गरेको इतिहास पाइन्छ। पछि आएर उनका सन्ततिहरूले राज्य गर्दै आउँदा बझाङकै विभिन्न ठाउँमा दरबारहरू स्थापना गरेका थिए।
बझाङको यो बझाङ राज्यको सन्दर्भमा बोल्दाखेरि 15औं शताब्दीमा राजा शक्ति सिंहले चाहिँ बझाङको ब्यासी भन्ने ठाउँमा एउटा उच्च टाकुरामा आफ्नो राज्यको स्थापना, राज्यको दरबारको स्थापना गरेर त्यहाँबाट बझाङ राज्य सञ्चालन गरेको ऐतिहासिक कुराहरू भेटाइन्छ। र त्यसपछि गएर राजा शक्ति सिंहले त्यो ब्यासीको कोटमा एउटा कालो शिलालाई कालो ढुङ्गाको नामाकरण गरी त्यसलाई एउटा भैरवको रूपमा स्थापना गरेर त्यसको पूजाआजा गरेको र कुलदेवता मस्टोलाई पनि त्यसमा स्थापना गरेको ऐतिहासिक कुराहरूले बताइराखेका छ। त्यसपछि आएर उनको सन्ततिहरूले बझाङ राज्यमा राज्य गर्दै जाँदाखेरि राजा गजराज सिंहले चाहिँ यो शीतकालीन अवस्थामा अथवा चिसो समयमा चाहिँ बझाङको चैनपुर स्थित पुरानो दरबार भन्ने क्षेत्रमा एउटा इँटाको दरबार बनाएर उनले राज्य शासन सत्ता चलाएको।
दरबार संरक्षणको जिम्मेवारी अहिले स्थानीय तहलाई भएको हुनाले यसमा स्थानीय तहले नै ध्यान दिनुपर्ने अन्य सरोकारवालाको भनाइ छ। तर स्थानीय तहले यस्ता ऐतिहासिक सम्पदालाई संरक्षण गर्न नसकेका बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको भनाइ छ।
अब स्थानीय सरकार छ, स्थानीय पालिकाहरूले चाहिँ विशेष खालका चाहिँ कार्यक्रमहरू ल्याउने, जस्तो यी दुईटा दरबारहरूलाई चाहिँ बोपुर दरबार र तपाईँको हात्तीसार दरबारलाई नै तपाईँको सङ्ग्रहालयको रूपमा अगाडि बढाउन सकियो, यसलाई अलिकति प्रचार प्रसार गर्न सकियो र यस्ता खालका संरचनाहरूलाई चाहिँ तपाईँको चाहिँ संरक्षण सम्वर्धन गर्न सकियो भने पक्कै पनि यो जिल्लाको विकासको लागि चाहिँ महत्त्वपूर्ण योगदान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बझाङ जिल्ला धार्मिक, ऐतिहासिक, कला र संस्कृतिको धनी जिल्ला भए पनि त्यसको सही सदुपयोग हुन सकेको छैन। स्थानीय र प्रदेश सरकारले ऐतिहासिक पुरातात्विक सम्पदाको महत्त्व नबुझेर दरबारहरू भग्नावशेषमा परिणत भएका छन्। भावी पुस्ताका लागि नेपालको इतिहास बुझाउनका लागि पनि यस्ता ऐतिहासिक सम्पदाको संरक्षण गर्नु राज्यको दायित्व हो।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। बझाङबाट ललित सिंहको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।